यो रहर भन्ने कुरा पनि यस्तो हुँदो रहेछ। यहाँबाट उताको सिन पनि खतरा दामी आउँदो रहेछ।
डाइरेक्टर, क्यामेराम्यान, डाइरेक्टर।
पहिला हिँड्दै हिँड्दै आउनु, बिस्तारै बिस्तारै मुखमा हेर्नु, ल बाबाले हेर्नु, हाँस्नु हाँस्नु, गफ गर्नु, बाबाले उहाँ डाँडा काँडा भन्दै देखाउनु।
हामी।
2 3, ल भयो, अब झ्याप्प बाबाले समात्नु, अँगालो हाल्नु त्यसले। ल हेर्नु त स्याउ कति लट्रम्मै फलेको। हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. आज चाहिँ डे 2, हामी अहिले पनि धोरपाटनमै छौँ। सो आज चाहिँ हामी यो होटलबाट निस्किएर जाँदैछौँ। अनि खै मलाई चाहिँ ठ्याक्कै लोकेसन चाहिँ कहाँ कहाँ जान्छौँ के गर्छौँ भन्ने कुरा चाहिँ थाहा छैन। अब हामी जहाँ गए पनि यहाँहरूलाई अपडेट दिँदै जाने नै हो। सो भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु होला। बिहान यस्तो वेदर खुलेको छ, यस्तो वेदर खुलेको छ, मजाले घाम लागेको छ। हामी चाहिँ बुकी जाने भनेको थियौँ, अनि बुकी जान चाहिँ सम्भव भएन। यहीँदेखि हामी यताउता कता कता घुमेर अनि मेबी आजै साँझतिर घर फर्किन्छौँ होला। सो हामी चाहिँ हिँड्यौँ अब यहाँदेखि। हामी कहाँ गएर रोकिन्छौँ मम्मी?
छ्यान्टुङ गुम्बा।
ढोका खोल्नु, ढोका।
छ्यान्टुङ गुम्बा गएर चाहिँ हामी रोकिन्छौँ। ल जाऊँ दाइ,
कोही पारो के रे? के भन्नु?
खै यो गाडी कहाँ गएको?
बस्नु है। हस् हस्।
कोही कुकुरले बाटो छोडिदिए।
त्यहीँ गएको
धुबी हुन्न हाम्रा, हाम्रोभन्दा अलि लेखो यो, हाम्रो गाउँभन्दा।
धोबी सल्लाह। यो कस्तो भन्दा ठ्याक्कै त्यही क्यानाडा जस्ता होइन।
ए आहा, भ्यू यहीँ बनाउने हो फोटो भिडियो।
पहिला माथि गएर आउनु ल मम्मी।
वाउ, यता माथि छ्यान्टुङ।
गुम्बामा
ल ल,
गुम्बामा गएर आउनु न। यो मोबाइलमा किताबको कभरहरू यस्तो भ्यू देखिन्छ
गएर प्रार्थना गर्ने।
अँ, कतै है त।
केटाकेटीमा, यसरी खिचेर छाप्दो रहेछन्।
अँ अँ,
यो गुम्बाको नाम के हो?
छ्यान्टुङ गुम्बा अरे।
होइन, नाम छ होला अर्को केही। छान्टुङ, छान्टुङ त यो ठाउँको नाम होला नि। छान्टुङ भन्ने ठाउँमा अवस्थित यो गुम्बाको नाम चाहिँ ठ्याक्कै एक्ज्याक्ट के हो भन्ने थाहा भएन। यो चाहिँ अहिले सञ्चालनमा छैन, त्यही पनि हामी यहाँ हेर्न आएको के। यसलाई चाहिँ सञ्चालनमा लिनुपर्छ। यहाँ आफूसँग भएको यस्तो यो सम्पत्तिहरू यहाँ के के छन्, यस्ता यो भौतिक पूर्वाधारहरूलाई चाहिँ जगेर्ना गरेर राख्नुपर्ने हो खास।
धुप हाल्ने यस्तो रहेछ, एकै यसै हलमा हेर, धुप हाल्ने, धुप हालेको।
मलाई मन्दिर यस्ता गुम्बा सुम्बा जाने भने त सिरिङ सिरिङ गराउँछ क्या, त्यही भएर आउनु बन्द रहेछ कि यसो खुल्लामा भिडियोहरू मात्रै एकचोटि।
कति सय बत्ती बाल्छन्
यहाँ सबै बन्द भएको भएर हामी यसरी झ्याल झ्यालबाट हेर्दैछौँ। अर्को पटक आउने बेलामा चाहिँ सायद यो सञ्चालनमा आउँछ होला र हामीले भित्र बसेर भिजिट गर्न पाइन्छ होला। यस्तो धुपी सल्लाह कति छ कति छ जङ्गलमा, हरियाली जताकतै। यहाँ त अक्सिजन लेभल त कम हुनै सक्दैन।
सक्दैन यहाँ त।
यहाँ त फ्रेस,
अक्सिजन नहुने त त्यहाँ रुखै छैन नि, त्यही भएर अक्सिजन नपुग्ने होला।
यहाँ त fresh fresh fresh. Oh my god. So अब चाहिँ गुम्बा दर्शन गरिसकेपछि हामी जाँदैछौँ फेरि त्यहाँ तल पनि उ त्यो सेतो उसमा जाने हो मम्मी, व्हाइट गुम्बामा। हजुर, अब चाहिँ हामी जाँदैछौँ त्यो व्हाइट गुम्बा, तल पनि छ क्या एउटा गुम्बा।
अब रेखा मात्रै हो कहाँ बुर्तिवाङ होइन बाबु, हामी खेल्ने हो। त्यही हो।
यस्तो राम्रो फुल फुलेको छ यहाँनिर, यस्तो राम्रो फुलहरू फुलेको छ कि म यसरी शब्दमा बयान गर्नै सक्दिनँ क्या। ल हेर्नु त, ओ my God, यस्तो बबाल छ नि, ओहो हो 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 हो। अनि पारि फेरि हेर्नु न सिन, त्यो धुपी सल्लाहहरू। हामी चाहिँ यसरी फुलमा इन्जोय गर्दैछौँ। अब त्यहाँ त्यो पर्खाल छ, त्यसबाट भित्र चाहिँ स्याउहरू फल्न स्टार्ट गरेको छ, स्याउहरूको रुख छ। अनि अब त्यहाँ जानको लागि चाहिँ त्यो पर्खालमा चाहिँ बार छ, अनि त्यो नागेर जानुहोस् भनेर भन्नुभएको थियो हामीलाई। अब जान सम्भव भएछ, जान सकिएछ भने चाहिँ हामी त्यहाँ पनि गएर भिडियो बनाउने नै छौँ। अनि यहाँ चाहिँ हाम्रो ग्रुपहरूको चाहिँ फोटोसुट फोटो सेसन चलिरहेछ यस्तो।
सो हामी चाहिँ अहिले स्याउबारीमा आइसक्यौँ। यहाँ यस्तो मजाले स्याउ फल्दो रहेछ नि, स्याउको रुखहरू एकदमै सजिलो हुँदो रहेछ कि तल तल नजिक नजिक हुँदो रहेछ। यहाँ आलुहरू रोप्नु भएको छ तल, अनि यस्तो ड्याङ ड्याङमा टेकेर चाहिँ हामी हिँड्दैछौँ। ल हेर्नु त स्याउ कति लटरम्मै फलेको, ओहो स्याउ त। अनि यस्तो लोच्छै फल्दो रहेछ। अनि यसले त्यति ठुल्ठुलो दानालाई धान्न सक्छ त सक्छ होला, सक्न त अब जसरी नि त्यो आरु हजुरकोमा आरु तिनीहरू के अरे नस्पातीहरू फल्छ नि, त्यस्तै त हो नि हुन त है।
डाटा छ तिम्रोमा?
अनि छ आन्टी,
नि
कहाँको आलु खानुभएको हो तपाईँहरूले भनेर सोध्नुहुन्छ अरूले। कसैले रमुवाको भन्छन्, कसैले ताराखोलाको भन्छन्, कसैले धोरपाटनको भन्छन्। धोरपाटनको आलु चाहिँ यो हो है। यहाँ सबै आलु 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 छ। यहाँको मुख्य पेसा हो आलु चाहिँ। अनि यसरी स्याउहरू पनि फलेको छ मजाले, एकदमै धेरै स्याउ फलेको छ। एउटा स्याउ खानु पाए कस्तो हुन्थ्यो होला नि आन्टी?
टिटो टिटो कर कर हुन्छ,
खान्छु एउटा स्याउ, एउटा स्याउ टिपेर खानु पऱ्यो। यो टिप्छु है, यो स्याउ चाहिँ म खान्छु टिपेर। यत्रो स्याउ छ, यस्तो स्याउ छ, तर मिठो त हुन्न होला हुन त, यो त तितो हुन्छ।
तितो हुन्छ। पहिला पहिला हाम्रो घर नि हुन्थ्यो क्या स्याउ यस्तो।
दाँतसम्म त टर्रो हुँदो रहेछ नि।
अँ
डाइरेक्टर,
तिन
क्यामेराम्यान, डाइरेक्टर।
पहिला हिँड्दै हिँड्दै आउनु, बिस्तारै बिस्तारै मुखमा हेर्नु। ल बाबाले हेर्नु, हाँस्नु हाँस्नु गफ गर्नु, बाबाले उहाँ डाँडा काँडा भन्दै देखाउनु। अब मम्मीलाई समातेर घुमाउनु बाबाले, ल हात घुमाउनु।
हामी बास बस्ने ठाउँ त्यही हो भन्नुहोस्।
म आफै घुम्छु त।
1 2 3, ल भयो। अब झ्याप्प बाबाले समात्नु, अँगालो हाल्नु त्यस्तो गरेर। हेर्नु त कस्तो
भयो भलक अपाङ्गले बनाएको नै।
कति राम्रो भयो।
हाँस्नु हाँस्नु गफ गर्नु, बाबाले उहाँ डाँडा काँडा भन्दै देखाउनु। आउनु यो फाइनल टेक हो। यो रुखमा गर्ने कि त्यो ठुलो रुखमा गरौँ है, त्यहाँ राम्रो आउँछ। आउनु त ठुलो रुखमा
होइन बाबा,
कति राम्रो है जङ्गल हो।
दाइले टिपेको साग यस्तै यस्तै हो नि दाइ। एउटा साग हुन्छ जिब्रे साग, कस्तो मिठो हुन्छ।
ल
कहाँ हुन्छ यतातिर?
यही होला के
यो होइन, यो होइन, यो
तलमा
ल अलि नजिकबाट आउनु बाबा, थोरै नजिकबाट। त भाँचिदिनु त मम्मी।
म यहाँ हाँस्दै आउँछु, बुढा यता आउनु।
ल है हजुर अलि माथिबाट हिँडेर हिँड्दै आउनु। अनि हजुर
दाइ।
म लेखरेक्क जान्छु कि
बाबाले ल 3 2 ल मम्मी आउनु, हाँस्दै हाँस्दै आउनु।
दाइ पनि अलि आउनु।
ल हेर्नु बाबाले मम्मीलाई
ल्याउ न हात,
ल घुमाइदिनु।
के को घुम्ने हो यो त हात
ल भयो, अब समात्नु बाबालाई। कति राम्रो
पुरै बाँको जस्तो।
राम्रो हेर्नु त।
बाटो के
गजब बाबाको र मम्मीको भिडियो बनाइदिएँ, अलिअलि यहाँहरूले पनि हेर्नुभयो होला। अब चाहिँ उहाँहरू भिडियोमा भुल्नुहुन्छ, मलाई चाहिँ भोक लागेको छ। म चाहिँ केही खान्छु यसो गाडीमा गएर, इनर्जी ड्रिङ्कहरू केही छ। यता भिडियो बन्दै रहेछ, म यताबाट जानु पर्यो। आन्टीले फेरि दाईको भिडियो बनाइदिँदै हुनुहुन्छ कि। म त भिडियो बनाएर थाकेँ, धौ भयो, भिडियो बनाइदिएर पनि थाकेँ। अब मगर ड्रेस लगाएर फेरि खतरा खतरा भिडियो बनाउन बाँकी नै छ होइन।
यो भोइस काट्ने यसरी है, मेरो भोइस
ल बिस्कुट खाँदैछौँ, बिस्किट।
ए पछाडिबाट जाने हुन्छ त। फोटो खिच्नु
अब फेरि टिकटक बनाउनु। यो मेरो शिरबन्दी के धेरै माथि भयो होइन आन्टी?
अलि तल गर नि त।
टिका छैन नि, ल्याउनु त।
टिका छ को
भिडियो बनाउनु भनेर तल के झरेको थियो पानी आयो।
फेरि को बिरो भएको फेरि यस्तो
यो रहर भन्ने कुरा पनि यस्तो हुँदो रहेछ होइन त, पानी आयो यहाँ कस्तो। मम्मीहरू चाहिँ त्यहाँ भिडियो बनाउँदै हुनुहुन्छ, सिन एकदमै राम्रो छ भनेर। म चाहिँ यता गाडीको नजिक नजिक आइसकेको छु। ए ल यो जम्बो टोली भन्ने हो कि अब कत्रो टोली भन्ने हो, जम्बो भन्नु मिल्दैन। ल जानु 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 ल
कहाँ छ त किन अहिले?
ल म आइपुगेँ। ल आन्टीले भिडियो खिच्दै हुनुहुन्छ। यताको सिन पनि दामी आउँदो रहेछ नि, ओहो है, यहाँबाट उताको सिन पनि खतरा दामी आउँदो रहेछ। तर भ्यू त है खतरा दामी आउँदो रहेछ कि यहाँदेखि पनि।
अब हामी यहाँ पनि टिकटक भिडियोजहरू बनाएर यहाँदेखि घर जान लागेको। पानी आएको थियो क्या अघि चाहिँ, अनि पानी आइरहेको भने बाटो खराब हुन्छ नि त, अनि त्यसैले हामी चाहिँ हिँड्यौँ। भोलिदेखि पसल खोल्नुपर्ने छ, फोन आएको आइछ। माथिबाट बगी आयो उत्तर गङ्गा मैयाले भन्ने हो क्या साथीहरू यो।
कस्तो गर्छौ त्यही तानेर हालिदिन्छु नि सलमा।
अब हामी यहाँ हुन्छ हुन्छ बाबु, यहाँ भिडियो बनाउन भनेर यसो गाडी रोकेर आएको। यहाँ खोलामा भिडियो बनाउँछौँ। अब बाबा एकदमै रमाउनु भयो, हाम्रो बाबालाई यति धोका रहेछ, यति रहर रहेछ रमाउनको लागि, रमाउने इच्छा यति रहेछ। खाना खाएको भिडियो बनाउनै भुलेछौँ।
यता पानी
निकै ढोरपाटन घुम्ने रहर थियो, अब त पुरा भयो होइन मम्मी? अब त
भयो अब त।
बागलुङबाट यहाँ स्कुटरमा। ल हिजो पनि यहीँ भेट भएको थियौँ हामी, भिडियो यहाँबाट बनाउन सुरु गरेको थियौँ। आज चाहिँ अन्तिम।
यहीँ
अब ढोरपाटन लेखेको छ, अनि यहाँ दुईवटा खै के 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 छ, यहीँ बसेर गीत गाउने होइन।
लिल यहीँ जा।
तर क्यामेरामा कैद हुन्न रहेछ, तर यस्तो कुहिरो यहाँ हिँडे हामीसँग भिडियो।
फोटो खिच्ने के राख्न।
अब मम्मीले यहाँ गीत गाउँछु भन्दै हुनुहुन्छ, के गीत रे मम्मी?
यानी माया
यहाँनिर गीत गाउँछु भन्दै हुनुहुन्छ, एकछिन यसो रमाइलोको लागि। हाम्रो चाहिँ यहाँ
भाका भुल्न पनि सक्छु मैले। अब भाका भुले नि यो ढोरपाटनको यो उसको लागि मात्रै हो।
ओहो कस्तो हिँडेको कुहिरो हिँडेको है। ल मम स्टार्ट, कुहिरो हिँडेको है। ल मम स्टार्ट।
ढोरपाटनको देउरालीमा यानी माया ध्वजा फरा फरी यानी दिनले हौला जेठो कान्छु यानी माया माया बराबरी यानी
ल nice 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 nice, धन्यवाद क्यामेरामा हामीलाई साथ दिनुभएकोमा।
यतिखेर फाल ल तिमीहरू जा, म टिकटकको लागि एउटा ठाडो बनाइदिन्छु।
ल ल टिकटकको लागि एउटा ठाडो बनाइदिन्छु। बाबुहरूले त्यहाँ बसेर हेरिरहनु, त्यहाँबाट पुलिस दाइहरूले आएर हेर्नुभएको थियो। एकछिन सर, ल ल हुन्छ, ल गाउनु ल एउटा।
हुन्छ सर, हेर त सर कस्तो आउँछ आएन होला।
एउटा ज्ञानी माया गाएर सक्नुभयो। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। अब हामी सिधै भेट्छौँ, कहाँ गएर भेट्छौँ खै थाहा छैन, अब कता कता हुन्छ। सो त्यो बजार चाहिँ बुर्तिवाङको बजार थियो। अनि त्यहाँदेखि यता आउने बेलामा चाहिँ म निदाएछु भिडियोमा। कुनै पनि ठाउँ कुनै पनि चिज केही पनि क्याप्चर गर्नु पाएन। हुन त जाने बेलामा नै खिचेको थियो नि त, अनि त्यही भएर मैले त्यस्तो इन्ट्रेस्टली नगरेको, नखिचेको पनि। सो त्यही हो, भिडियोलाई अन्तिमसम्म हेर्नुभयो। भ्लग चाहिँ एकदमै छोटो रहेको थियो योवाला चाहिँ। अनि मैले ठाउँहरू यस्तो ठाउँ यो छ यो त्यो छ भनेर ठाउँहरूलाई एक्सप्लोर गरेको छैन, हाम्रो फ्यामिली टाइमिङ मात्र सेयर गरेको छु। अनि त्यही हो, भिडियोलाई अन्तिमसम्म हेरेर माया गरिदिनु भयो, त्यसको लागि यहाँहरू सम्पूर्णलाई भित्री हृदयदेखि नै एकदमै धेरै धन्यवाद। र भिडियो मन परेको छ भने पक्कै पनि like, comment, share and subscribe गरिदिनु होला। Bye guys, thanks for watching, bye.